नमस्कार, एमटिभी न्युजमा तपाईलाई हार्दिक स्वागत गर्दछु। आज पनि ताजा र चर्चामा रहेका खबरहरू लिएर उपस्थित भएको छु। सुरु गरौँ आजका मुख्य मुख्य खबरका शीर्षकहरूबाट। नेपाली कम्युनिस्ट पार्टीको धरानमा एकता सन्देश सभा, बृहत मोटरसाइकल र्याली। नेपाली कम्युनिस्ट पार्टीका केन्द्रीय नेता हरिबोल गजुरेलले नेपाली कम्युनिष्ठ पार्टी देशकै सबैभन्दा ठूलो राजनीतिक शक्ति बन्ने गरे दाबी। अरू दल पर्ख र हेरको स्थितिमा मेयर हर्क साम्पाङ चुनावी दौडामा बेलबारी पुगेर एमसीसी बारे ऊर्जा मन्त्री कुलमानलाई गरे प्रश्न। निर्वाचन आयोगले आसन्न प्रतिनिधि सभा सदस्य निर्वाचनको पर्यवेक्षण गर्न 31 संस्थालाई दियो अनुमति। र भदौ 23 र 24 गतेको घटना छानबिन गर्न गठन भएको जाँचबुझ आयोगले नेपाली सेनाका प्रधान सेनापतिलाई लियो बयान। खबर विस्तारमा। नेपाली कम्युनिस्ट पार्टीहरूमा पछिल्लो समयमा ठूलो एकता भएको छ, जसबाट नेपाली कम्युनिष्ठ पार्टी नेकपा नामक नयाँ दलको घोषणा भएको छ। यो एकतामा सुरुमा 10वटा वामपन्थी दलहरू सम्मिलित भएको घोषणा गरिएको थियो। नेकपा माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादी, नेपाल समाजवादी पार्टी, जनसमाजवादी पार्टी नेपाल, नेपाल कम्युनिस्ट पार्टी लोकनारायण सुवेदी नेतृत्वको नेकपा माओवादी समाजवादी, नेकपा साम्यवादी र अन्य साना वाम घटकहरू मिलेर नेपाली कम्युनिष्ठ पार्टी बनेको हो। यो एकतामा संलग्न दलहरूको संख्या 9 देखि 12 सम्म भनिएको छ, किनभने साना घटकहरू र गुटहरूलाई अलग अलग दलको रूपमा गणना गरिएको छ। तर मूलत प्रमुख शक्तिहरू माओवादी केन्द्र, एकीकृत समाजवादी नै हुन्। यो एकता 2082 साल कार्तिक 19 गते सन् 2025 नोभेम्बर 5 मा घोषणा भएको हो। त्यसपछि धरानमा पहिलो पटक एकता सन्देश सभा गरेको हो।
नेपाली कम्युनिष्ठ पार्टी धरान उपमहानगर कमिटिले धरानमा एकता सन्देश सभा गरेको छ। एकता सन्देश सभाको पूर्व सन्ध्यामा बृहत मोटरसाइकल र्याली भएको थियो। मोटरसाइकल र्याली छाताचोकबाट सुरु भएको थियो। र्याली छाताचोक, पुरानो बजार, माछाभौडी, देशी लाइन र भानुचोक हुँदै पुनः छाताचोकको परिक्रमा गर्दै सुनसरी उद्योग वाणिज्य संघको सभा हलमा पुगेर सभामा परिणत भएको थियो। एकता सन्देश सभालाई सम्बोधन गर्दै नेपाली कम्युनिष्ठ पार्टीका केन्द्रीय नेता हरिबोल गजुरेलले नेपाली कम्युनिष्ठ पार्टी देशकै सबैभन्दा ठूलो राजनीतिक शक्ति बन्ने दावी गरे। कम्युनिस्ट आन्दोलनलाई बलियो बनाउन वैचारिक संगठनात्मक एकता अनिवार्य रहेकोमा जोड दिए। नेता गजुरेलले अवसरवाद र विभाजनप्रति आलोचना गर्दै स्वार्थका कारण एकताबाट टाढा जाने प्रवृत्तिले आन्दोलनलाई कमजोर बनाउने टिप्पणी गरे। धरानका नेता कार्यकर्तालाई जनतासँगको सम्बन्ध मजबुत बनाउन आग्रह गर्दै जनभावनासँग जोडिन नसके आन्दोलनको औचित्य नै हराउने उनको भनाइ थियो। सभालाई सम्बोधन गर्दै गजुरेलले माधव नेपाल, झलनाथ खनाल, वामदेव गौतम र भीम रावल जस्ता एमालेका पूर्व शीर्ष नेताहरू हाल एकीकृत नेपाली कम्युनिष्ठ पार्टीमा आबद्ध भइसकेको उल्लेख गरे। उनले एमालेप्रति असन्तुष्ट हजारौं नेता कार्यकर्ता आगामी दिनमा नेपाली कम्युनिष्ठ पार्टीमा समाहित हुने विश्वास व्यक्त गरे। उनले विभिन्न वाम धारहरू एकीकृत भएर बनेको पार्टी भएकोले नेपाली कम्युनिष्ठ पार्टी जनआधारित र वैकल्पिक शक्तिका रूपमा स्थापित हुँदै गएको बताए। नेता गजुरेलले कम्युनिस्ट आन्दोलनमा एकता, अनुशासन र वैचारिक स्पष्टताको आवश्यकता औँल्याउँदै पार्टीभित्रको एकता बलियो बनाउँदै जनतासँगको सम्बन्ध सुदृढ गर्नुपर्नेमा जोड दिए। कार्यक्रम मार्फत संगठनलाई थप सक्रिय बनाउने र जनआन्दोलनको भावनालाई अघि बढाउने सन्देश प्रवाह गरिएको आयोजकले जनाएको छ। गजुरेलले धरान राजनीतिक चेतना, पहिचान र समाजवादी आन्दोलनको ऐतिहासिक आधार भएको सहर भएकोले पार्टी संगठन मजबुत बने सम्पूर्ण प्रदेशभर यसको प्रभाव विस्तार हुने धारणा राखे। सभामा पार्टी नेता किरण राईले आत्मसमीक्षा र अनुशासनसहित एकतालाई अझ धारिलो बनाउनु पर्नेमा जोड दिए। नेता जीवन राईले विगतका कमजोरी सच्याउँदै एकतालाई सुदृढ बनाएर नेपाली कम्युनिष्ट पार्टीले धरानको विकास र समृद्धिमा निर्णायक भूमिका खेल्ने प्रतिबद्धता गरेका थिए। कार्यक्रममा नेताहरू अर्जुन लामा, उद्धव लिम्बू, रञ्जित राई र रेवती रमण राईले पार्टीको एकता मजबुत बनाउनु नै वर्तमानको मुख्य आवश्यकता रहेको धारणा राखे। एकता सन्देश सभामा नेताहरू मुक्सामहाङ म्याङ्बो मुकेश, मनोज भट्टराई, उमिता बराइली तथा धरान उपमहानगरपालिकाका उपप्रमुख ऐन्द्र विक्रम बेगा लगायतको उपस्थिति रहेको थियो।
धरानका मेयर हर्क साम्पाङको श्रम संस्कृति पार्टीको यति बेला देशैभर संगठन विस्तार तीव्र भइरहेको छ। अहिले धरानका मेयर तथा श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङ संगठन विस्तारमा लागि परेका छन्। यो क्रममा पछिल्लो समय मोरङको बेलबारीमा पार्टीको संगठन विस्तार र जनसभालाई सम्बोधन गर्न पुगे। धरानबाट उनी टेम्पो चढेर बेलबारी पुगेका थिए। उनलाई बेलबारीमा भव्य स्वागत गरिएको थियो। धरानबाट मदन भण्डारी राजमार्ग हुँदै खोर्सानी पुग्दा स्थानीयवासीले हर्क साम्पाङ जिन्दाबादको नारा लगाउँदै स्वागत गरेका थिए भने त्यहाँबाट मोटरसाइकल र्याली गरेर पुरानो बेलबारीको कार्यक्रम स्थलतर्फ लगिएको थियो। बेलबारीको लोहन्द्रा पुलबाटै बाजा गाजा र झाँकी सहितको विशाल र्यालीले बेलबारी बजारको परिक्रमा गरी कार्यक्रम स्थल पुर्याएका मेयर र पार्टी अध्यक्ष हर्क साम्पाङ जब मञ्चमा उक्ले निकै ठूलो होर्डिङ भयो। हजारौंको उपस्थिति रहेको सो सभालाई जुरुक्कै बनाउने गरी समसामयिक विषयमा केन्द्रित रहेर हर्क साम्पाङले सम्बोधन गरेका थिए।
यो देश हामी बिगार्न चाहन्छौँ कि बनाउन चाहन्छौँ? बनाउन चाहने जतिले दुई हात देखाइदिनुहोस् त। हे टेरी, हे टेरी पनि भनौँ न एकचोटि। हे, हामी यो देश बिगार्न होइन बनाउन चाहन्छौँ। हो, हामी यो देश बचाउन चाहन्छौँ कि बचाउन चाहँदैनौँ? बचाउन चाहन्छौँ। र देश बचाउन चाहने मान्छेहरू हामी देश बनाउन चाहने मान्छेहरू। देशलाई बचाउनु पर्ने पनि भयो, देशलाई बनाउनु पर्ने पनि भयो। त्यसो भएको कारणले गर्दाखेरि एउटा सल्लाह गर्नका लागि म यहाँ आएको छु। श्रम संस्कृतिको परिवार तपाईँहरूसँग सल्लाह गर्नका लागि आएको। यो पार्टीको मान्छे भनेर अर्को पार्टीकोलाई मुर्दाबाद मुर्दाबाद, है, बाउले छोरालाई नै मुर्दाबाद, छोराले बाउलाई नै मुर्दाबाद भन्ने दिन आयो। आयो कि आएन? एउटा नेपालीले अर्को नेपालीलाई मुर्दाबाद भन्नु भनेको के हो थाहा छ? मरिजा भनेको हो त्यो, है। एकले अर्कालाई तपाईँको बाँचुन्जेल चाहिँ मरिजा, खबरदार, पखलास भनेर धारे हात गरेर गाली गरिरहने, अनि मरेपछि बिचरा मरेछ भने मलामी मात्रै गएर हुन्छ देश, बन्छ देश? हो, बाँचिन्जेल चाहिँ तलै पख तलै पख भन्दै बस्यो, अनि मरेपछि चाहिँ बिचरा राम्रो हुनुहुन्थ्यो, मर्नु भएछ, हार्दिक श्रद्धाञ्जली भनेर तपाईँको छैन हामी होइन, त्यो खालको छैन ढर्रा देखाएर मलामी गएर मात्रै देश बन्छ। अब मलामीमा मात्रै भेट्ने नेपाली समाज श्रमदानमा भेट्नुपर्छ। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, तपाईँहरू तयार हो? हो। परिवर्तन जनताबाट सुरु हुन्छ, परिवर्तन तपाईँ हामीबाट सुरु हुन्छ, परिवर्तन मबाट सुरु हुन्छ, परिवर्तन तपाईँबाट सुरु हुन्छ। हुन्छ कि हुँदैन? तर म एक्लोले परिवर्तन ल्याउन सक्छु, तर हामी सबै मिल्यौँ भनेदेखि यो देशमा ठुल्ठुला परिवर्तन हामी ल्याउन सक्छौँ। त्यही परिवर्तनको आवाजले तपाईँलाई आज बोलाइरहेको छ, त्यही परिवर्तनको तपाईँको चाहिँ सन्देशले तपाईँलाई आज पुकारिरहेको छ। आदरणीय नेपाली दाजुभाइ दिदीबहिनीहरू, आदरणीय बेलबारीवासी आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू, हामी सबै मिलेर अब असल नेतृत्वको तपाईँको चाहिँ चयन गर्नुपर्छ। हामीले आदरणीय दाजुभाइ दिदीबहिनीहरू, हामी सबैजनाले भात भान्सा देखेका छौँ, हामी सबैले तपाईँको भात भान्सा गरेका छौँ, छौँ कि छैनौँ? कुहिएको सब्जी मिसाएर तरकारी बनाउन सकिन्छ? कुहिएको सब्जी मिसाएर, फेरि म प्रश्न सोध्दैछु, कुहिएको सब्जी मिसाएर तरकारी बनाउन सकिन्छ?
एक छाक खाने तरकारी त हामीले कुहिएको सब्जी मिसाएर बनाउन सक्दैनौँ भने भ्रष्ट दलाल माफिया र विदेशीको इसारामा चल्ने विदेशीको मतियारहरूलाई मिसाएर सरकार र सरकारी बनाउन सक्छौँ हामी? कुहिएको सब्जी मिसाएर तरकारीसम्म बनाउन नसक्ने नेपाली समाजले भ्रष्ट नेतालाई मिसाएर तरकारी र सरकारी किन बनाइराखेको प्रश्न गर्न चाहन्छु। त्यसो भएको कारणले गर्दाखेरि अब हामीले कुहिएको सब्जीको तरकारी नबने जस्तो भ्रष्ट खालका मान्छेहरू, भ्रष्ट पार्टीहरू, भ्रष्ट नेताहरू जसले वर्षौं वर्षसम्म ढाँटिरहेका छन्, जसले वर्षौंसम्म जनताको चाहिँ करबाट उठेको बजेटलाई दुरुपयोग गरिरहेका छन्, बेथिति मचाइरहेका छन्, अब त्यस्ता मान्छेहरूले हामीले सरकारी बनाउने हो। त्यसो भएको कारणले गर्दाखेरि अब परिवर्तन ल्याउने भने तपाईँहरूलाई म भन्न चाहन्छु, अब तपाईँले मत परिवर्तन गर्नुपर्छ। अब तपाईँहरूले मत परिवर्तन गर्नुपर्छ। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, नेपाली जनताले मत परिवर्तन गर्नुपर्छ। नेपाली जनताले मत परिवर्तन गर्नुपर्छ। हामी सबै मिलेर अब यो देशमा परिवर्तन ल्याउनुपर्छ। त्यो परिवर्तनको सुरुवात तपाईँले गरिराख्नु भएको छ। हार्दिक बधाई दिन चाहन्छु, हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु। यतिखेर हामी देशमा नेतृत्व देख्दैनौँ, नेतृत्व छैन, नेतृत्वविहीन छौँ हामी। आज हाम्रो जीवधनको सुरक्षा छैन, छ त? हो, हाम्रो जीवधनको सुरक्षा छैन। जो पनि जतिखेर पनि तपाईँको छैन अपराधको शिकार हामी बन्न पुग्ने नियतिमा हामी छौँ। हाम्रो देशको चाहिँ सरकार नभएको अवस्था जस्तो हामीलाई लागेको छ, छ कि छैन? है, भएभरको प्रहरी सबै नेताको गोठाला बनाउँदाखेरि ठिक भयो, जनताको ज्यानको गोठाला कोही छ? छैन। मलाई लाग्छ यो बेलबारीमा धेरै ठाउँमा प्रहरी चौकी चाहिएको छ होला, छैन? हो, प्रहरी चौकी चाहिएको ठाउँमा हुँदैन। प्रहरी जति सबै 5000 1000 जना मन्त्रीको पछाडि लगाएको छ, हिँडाएको छ, है, नेताको पछाडि लगाएको छ, हिँडाएको छ, है। यहाँसम्म कि ठुल्ठुलो नेताहरूको घरमा सेक्युरिटी, अरे घरमा सेक्युरिटी गेट खोलिदिने, आफू चढेको गाडीको ढोका पनि खोल्न नसक्ने मन्त्रीहरूलाई पालेर हुन्छ हामीले? हाम्रो सुरक्षामा राख्नु पर्ने प्रहरी त तपाईँको चाहिँ नि मन्त्रीको ढोका खोलिदिनेहरू र सेनाले अस्ति सलाम हानेर मात्रै निस्क्यो एउटा प्रहरी, होइन? खुबै गरी खान्छु भन्थ्यो अहिलेको त्यो मन्त्रीले, रवैया त उही रहेछ। यस्तो भएको कारणले गर्दाखेरि आदरणीय दाजुभाइ दिदीबहिनीहरू, यतिखेर नेतृत्व नभएको अवस्था हो देशमा। अब असल नेतृत्व खोज्नका लागि तपाईँ हामीले विचार गर्ने कि नगर्ने? यस्तो एउटा नेतृत्व जो नेतृत्व इमान्दार होस्, है, एक रुपियाँ पनि भ्रष्टाचार नगर्ने खालको नेतृत्व नेपाललाई चाहिएको कि होइन? हो, देशभक्त नेपाली तपाईँको छैन, देशभक्त नेतृत्व नेपालीलाई चाहिएको कि होइन? हो, भिजन भएको भनेको दूरदर्शी योजनाहरू गर्न सक्ने त्यो खालको दृष्टिकोण भएको नेतृत्व नेपाललाई चाहिएको कि होइन? कि एक कोठा पैसा राखिराख्ने नेतृत्व चाहिएको हो? हजारौँ हजार मान्छेलाई मारेर तपाईँको रगतमा टेक्दै गएर कुर्सीमा बस्ने नेतृत्व चाहिएको हो नेपालीलाई? अब झगडा मात्रै गराउने, झगडा मात्रै गराउने, बारी खन्न नलाउने, खेदो खन्न लगाउने, है, पाइप तान्न नलाउने, खुट्टा तान्न लगाउने नेतृत्व चाहिएको हो नेपालीलाई? यदि त्यसो हो भने अब बेला आएको छ, अब बेला आएको छ। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, तपाईँको मत परिवर्तन गर्नु भएन भने यो देशमा परिवर्तन आउनेवाला छैन। त्यसो भएको कारणले गर्दाखेरि यदि हामी परिवर्तनको पक्षमा उभिने मान्छे हौँ भने, यदि हामीलाई परिवर्तन चाहिएको भने आदरणीय दाजुभाइ दिदीबहिनीहरू, अब हामीले मत परिवर्तन गर्नुपर्छ। त्यो सन्देश लिएर म यहाँ आएको कुरा यहाँहरू सबैजनालाई म निवेदन गर्न चाहन्छु। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, सबैजनालाई म धन्यवाद दिन चाहन्छु। तपाईँहरू उभिएर सुन्नु परिराखेको छ, तपाईँहरूको खुट्टा कति दुखिराखेको होला भन्ने कुरा म महसुस गर्न सक्छु। तपाईँ घाममा यसरी हेरिराख्नु भएको छ मलाई, होइन, त्यो म महसुस गर्न सक्छु। त्यसो भएकै कारणले गर्दाखेरि मैले अन्तिममा बोल्नुपर्ने हुन्थ्यो होला, अरू कार्यक्रमहरूमा म सुरुमै बोलेँ। अब म बोलिसकेपछि म तपाईँहरूसँग फोटो पनि खिच्न आउँछु। फोटो खिच्ने हो? तपाईँसँग नाच्नु पनि पर्छ, हामीले नाच्नुपर्छ, पर्दैन? हो, त्यस्तो एउटा नेतृत्व जुन नेतृत्व तपाईँ सँगसँगै हाँसोस्, त्यस्तो एउटा नेतृत्व जुन नेतृत्व तपाईँ सँगसँगै होस्, तपाईको घर दैलोमा भोलिको दिनमा पनि आओस्, तपाईको दुःख के छ, तपाईको सन्चो बिसन्चो के छ भन्ने सोध्ने खालको नेतृत्व, छाम्दा भेटिने खालको नेतृत्व, बोलाउँदा बोल्ने खालको नेतृत्व तपाईलाई चाहिएको छ कि छैन? त्यसो भने त्यो नेतृत्व नै तपाईँको चाहिँ श्रम संस्कृतिले लिएर आइराखेको कुरा पनि म जानकारी गराउन चाहन्छु। यहाँहरू सबैजनालाई हार्दिक धन्यवाद दिन चाहन्छु। तपाईहरूलाई चिप्लो बोलेर धोका दिने नेता चाहिन्छ कि रुखो बोल्ने तर झुटो नबोल्ने नेता चाहिन्छ? हो, खस्रो मस्रो तर जे छ त्यही बोल्ने, आज एउटा बोल्ने भोलि अर्को बोल्ने पर्सि अर्को बोल्ने होइन। जे हिजो बोलेको थियो त्यही आज बोल्छ, जे आज बोल्दैछ त्यही 50 वर्ष पछाडि पनि बोल्ने हर्क साम्पाङ जस्तो खस्रो नेता तपाईँलाई चाहिएको छ? यदि त्यसो भने श्रम संस्कृति तपाईँहरूको अगाडि अन्तिम विकल्प भएर आएको कुरा म जानकारी गराउन चाहन्छु। हामी ढाँट्दैनौँ, म ढाँट्दिनँ। यो श्रम संस्कृति मैले नै सुरु गरेको, मेरै विचारबाट आएको यसको सिद्धान्त पनि हर्कवाद भन्ने छ। कतिले भन्छ हर्कवाद भनेको के हो के हो भन्छ, विदेशी चामलको भात खानु पानी परेकोलाई स्वदेशी चामल पच्यो त? अलिक हाँसौँ न, अलिक हाँसौँ। विदेशी चामलको भात खान पल्केकोहरूलाई, देश बेची बेची विदेशी चामलको भात खान पल्केकोहरूलाई स्वदेशी तपाईँको छैन चामलको भात पच्छ? स्वदेशी विचार हो यो। त्यसो भएको कारणले गर्दाखेरि हामी आज जे बोल्दैछौँ आजको 50 वर्ष पछाडि पनि हामी त्यही कुरा बोल्छौँ। ढाँट्दैनौँ, हामी ढाँट्न जान्दैनौँ। नढाँट्ने नेतृत्व तपाईँलाई चाहिएको छ कि ढाँट्ने नेतृत्व चाहिएको छ तपाईँलाई? त्यसो भएको कारणले गर्दाखेरि अब हामी त्यतातिर जान्छौँ। मुखले ठिक्क व्यवहारले दिक्क बनाउने मान्छे हामीलाई चाहिएको छ त? छैन। त्यसो भएको कारणले गर्दाखेरि हामी जे सोच्छौँ त्यही बोल्छौँ, जे बोल्छौँ त्यही गर्छौँ। श्रमदाताको एकजना श्रमदाता अगाडि उभिदिनुहोस्। यो श्रमदाताको टी-सर्टमा अगाडि उता फर्किदिनुहोस्, बाँसतिर फर्किदिनुहोस्। अगाडितिर लेखिएको छ, देश सोच्न सकौँ म देश बोल्न सकौँ। हाम्रो सोचाइमा यो देश बाहेक अर्थ केही पनि छैन। र श्रम संस्कृतिमा आबद्ध हुनुहुने सबैजनालाई म भन्न चाहन्छु, तपाईँ जाँदा हुन्छ, श्रम संस्कृतिमा आबद्ध सबैजनालाई भन्न चाहन्छु, यदि तपाईँहरू व्यक्तिगत स्वार्थ लिएर आउनु भएको छ भने गइहाल्नुहोस्। श्रम संस्कृतिमा कोही मान्छे पदीय स्वार्थ लिएर, व्यक्तिगत स्वार्थ लिएर भोलिको दिनमा भ्रष्टाचार गरौँला, पैसा कमाउला, घर बनाउला भनेर आउनु भएको छ भने गइहाल्नुहोस् है, गइहाल्नुहोस् है। यो देश बनाउने टिम हो यो। त्यसो भएको कारणले गर्दाखेरि मलाई जहाँसम्म लाग्छ, आशा छ र विश्वास गर्छु म, सम्पूर्ण श्रमदाताहरू जो जो हाम्रो श्रम संस्कृतिमा यही मैले लगाइराखेको टी सर्ट जस्तो टी सर्ट लगाएर श्रमदाता बन्नुभएको छ नि, तपाईँहरू सबैजना इमान्दार हुनुहुन्छ, इमान्दार बन्नुपर्छ। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, हामी यो देशमा ठग्न आएका मान्छे होइनौँ। दिगदार भएर तपाईँको छ नि एउटा विद्रोहको रूपमा आएको विचार हो श्रम संस्कृति। म यहाँहरू सबैजनालाई यो श्रम संस्कृतिमा हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, अल्छी त लागेको छैन होला नि? हो, हर्क साम्पाङलाई घमण्डी घमण्डी भनेको सुन्नु भएको छ? अलिक हाँसौँ त है, घमण्डी होइन। अघि भर्खरको हाम्रो शिर गीतले, मैले यहाँ बोल्नुभन्दा अगाडि गाएको हाम्रो गीतले भने जस्तो, स्वाभिमानी म अभिमानी होइन, घमण्डी होइन। तर यो देश कसैले बेच्न खोज्छ भने बेच्नु पाउँदैन भनेर कराउँदाखेरि म घमण्डी भएँ भने आज जति घमण्डी छ त्यसको 10 गुणा घमण्डी बन्छु भोलि है। यो देश बेच्न पाइँदैन भन्नु म घमण्डी भएको हो? भ्रष्टाचार नगरौँ है, काम गरौँ है भनेर तपाईँको चाहिँ नि 4 वर्ष भयो मैले तपाईँको कठोर श्रम गरेको। कुनै जनप्रतिनिधिले कुनै तपाईँको सार्वजनिक पद धारण गरेको संसारमै, नेपालमा मात्रै होइन, संसारमा कुनै मेयरले फाटेको लुगा लगाई लगाई जनताको सेवाको लागि 4-4 वर्ष श्रमदान गरेको रेकर्ड छ? त्यही भएर मैले विश्व रेकर्ड पनि राखेँ है। त्यति दुःख गर्ने तपाईँको मान्छे मैले ढुङ्गा बोक्दामा चाहिँ घमण्डी भएँ अरे है। म घमण्डी हो र ढुङ्गा बोक्दा घमण्डी हुने हो? देश भत्किराखेको छ, देश बनाउनलाई ढुङ्गा बोक्नु पर्यो नि, परेन? त्यसो भएको कारणले कति मान्छेहरूले त्यो भन्छ, त्यो शब्दजाल फालेको छ एउटा घमण्डी हो है। असमान सन्धि सम्झौता गरेर यो देशलाई बेच्नुपर्छ अरू भन्नेहरूलाई खबरदार, भनेर भन्दाखेरि म चाहिँ घमण्डी भएँ अरे। त्यसलाई घमण्डी भन्छ भने त्योभन्दा म 10 गुणा धेरै घमण्डी बन्छु भोलिदेखि नै है। देशलाई माया गर्दाखेरि घमण्डी भइन्छ र भनेको भइन्छ। त्यसो भएको कारणले गर्दाखेरि आदरणीय दाजुभाइ दिदीबहिनीहरू, यो कुराहरू बुझ्न जरुरी छ। विदेशी ऋणले होइन, हामी आफै दुःख गरौँ न, विदेशी ऋण कति ल्याउने होइन? आफ्नो घरको छाक टार्नका लागि पनि छिमेकीबाट अलिकति पैसा देऊ न, अलिकति पाहुना आयो भनेर पैसा मागेर घर चलाएर हुन्छ र भनेको। यदि त्यस्तो हो भने देश पनि चलाउनका लागि विदेशीले ऋण दिन्छ र बाटो बनाउँछु भन्ने होइन, आफै गरौँ न, दुःख गरौँ न भनेर भन्दाखेरि घमण्डी भयो अरे। त्यसलाई घमण्डी भनिन्छ र आदरणीय दाजुभाइ दिदीबहिनी, त्यसलाई घमण्डी भनिन्छ र? यदि घमण्डी हो भने म 10 गुणा धेरै घमण्डी बन्न तयार छु, 100 गुणा धेरै घमण्डी बन्न तयार छु।
करिब 1.5 घण्टा लामो सम्बोधनपछि हर्क साम्पाङसँग फोटो खिच्ने र विभिन्न पार्टी परित्याग गरी श्रम संस्कृति पार्टीमा प्रवेश गर्नेहरूको निकै ठूलो घुइँचो देखिएको थियो। कार्यक्रमलाई पत्रकारिता पूर्ण विराम लगाएर भर्खरै पार्टीको केन्द्रीय सदस्यमा मनोनित जीवन विष्टले सम्बोधन गर्दै यसो भनेका थिए।
नमस्कार बेलबारी श्रम अभिवादन। आज तपाईले ताली बजाउनै पर्दैन, आज तपाईले मात्र सुनिदिए पुग्छ। आज हामी सुन्नेछौँ तपाईँलाई केही कुरा भन्नेछौँ। भन्ने र सुन्ने बिचको त्यो आज अन्तर सम्बन्ध यहाँ प्रस्तुत गरिनेछ। वास्तवमा हर्कवाद के हो भन्ने सन्दर्भमा मलाई मार्क्सवाद, माओवाद र त्यो जनताको बहुदलीय जनवाद जो आजसम्म यो राज्य सत्ताले आस्वादन गर्यो हो, यहाँसँग व्यक्तिगत रूपमा तुलना गर्दै हर्कवाद कुन हिसाबले उत्कृष्ट छ भन्ने विषयमा मलाई आफ्ना धारणाहरू राख्न मन लागेको थियो। तर कागती शब्दहरू जुन वाक्यांश निर्माण गरिन्छ शब्द सन्तुलन मिलाएर, त्यो प्रकारको आज अवस्था छैन। हर्कवाद के हो भन्ने विषयमा हर्कवादलाई व्यवहारिक रूपमा बुझ्नुपर्छ। को हो हर्क साम्पाङ भनेर हामीले व्यवहारिक रूपमा बुझ्नुपर्छ। यहाँ आफूलाई धार्मिक मसिया ठान्नेहरूले, आफूलाई धर्मको ठेकेदार ठान्नेहरूले हजारौं बरपिपलहरू काटेका छन्। ती काट्नेहरू जातिवादी भएनन्, ती काट्नेहरू धार्मिकवादी भएनन्, तर बौद्ध धर्मले पनि पुज्ने, सनातन हिन्दूले पनि पुज्ने अनि किराँतले पनि सम्मान गर्ने। पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म म बरपिपल रोप्छु, नेपाललाई शीतल छहारी बनाउँछु भन्ने हर्क साम्पाङ कसरी जातिवादी भयो? म प्रश्न गर्न चाहन्छु। म ती शासकहरूलाई भन्न चाहन्छु, नेपाल भनेको तोरीबारी मात्र होइन, तोरीबारीभित्र फलेको मुला पनि छ भन्नु चाहिँ राष्ट्रिय नेपाल हो। बहुजाति र बहुधर्म अनि बहुसंस्कृति हो भनेर म भन्न चाहन्छु। धरानमा हर्क साम्पाङले पारुहाङ र सुम्निमाको प्रतिमा बनाइरहँदा मधेस रिसाउनु पर्दैन, किनभने आज उहाँ धरानको जिम्मेवारीमा हुनुहुन्छ, किराँत भूमिमा हुनुहुन्छ। हर्क साम्पाङ प्रधानमन्त्री भएको दिन मदरसाको कुरा मधेसमा गरिनेछ, देउडाको कुरा कर्णालीमा गरिनेछ। म यहाँबाट सुनोस् भन्न चाहन्छु, आफूले पालेको, आफूले दुध खाएको, आफूले माया गरेको गाईलाई बुढी भइसके पछाडि सडकमा छोड्नु हर्कवाद होइन। सडकमा छोड्ने त्यो गाईलाई चाहिँ संरक्षण गर्नुपर्छ, त्यसलाई माया गर्नुपर्छ भन्ने चाहिँ हर्कवाद हो। कुनै पनि उद्योगहरू खोलिरहँदा पहाडका जडीबुटीहरूलाई विदेश पठाउनुपर्छ अनि त्यो विदेशबाट किनेर ल्याएको औषधि खानुपर्छ भन्ने हर्कवाद होइन। पहाडको जडीबुटीलाई पहाडमै प्रशोधन गरेर विदेश पुर्याउनुपर्छ भन्ने चाहिँ हर्कवाद हो। आज युवाको आवश्यकता परेको छ। मेरो श्रद्धेय अध्यक्षज्यूलाई, हाम्रा सम्पित हर्क साम्पाङज्यूलाई अब मात्र एउटा मुद्दा लाग्न बाँकी छ, त्यो पनि आजै भनिदिन्छु, भोलि लाग्नेछ। अब आफ्नो छोरालाई किन श्रमदान गराएको? आफ्ना बच्चालाई त विदेशतिर पठाउने योजना पो बनाउनु पर्दैन, बाल श्रम शोषण गर्ने हो भनेर मात्र अब मेरो श्रद्धेय अध्यक्षज्यूलाई मुद्दा लाग्न बाँकी छ। अब हामी यसको प्रतिरोधमा उत्रिनु पर्नेछ। हामीले एउटा साझा धारणा बनाउनु पर्नेछ। कर्णालीको बेहोरा पनि जोगाउनु पर्नेछ। मेरो पार्टीको उपाध्यक्ष को हुनुहुन्छ थाहा छ? रुद्र चुडाल हुनुहुन्छ। रुद्र चुडाल के राई हो? बाहुन हो। जीवन विष्ट के राई हो? छेत्री हो। अनि देवराज लामा के राई हो? तामाङ हो। मुना विक के छेत्री हो? कामी हो। यो देशको त्यो कामी हो जो वैज्ञानिक जाति हो, जसले निर्माणको कुरा गर्छ।
जसले बनाएर दिन्छ। आज कतिपय हाम्रा दलित साथीहरू, दलित बनाइएका साथीहरू तपाईँको नाम के हो भनेर प्रश्न गर्दा आजसम्मको बादले के बनायो थाहा छ उहाँहरूलाई? मेरो नाम जीवन हो, मेरो नाम रुद्र हो मात्रै भन्न सिकायो। त्यो पछाडिको आफ्नो जात भन्न सक्ने बनाएन। तर अब चाहिँ मेरो नाम मुना पिक हो भनेर आत्मसम्मान, त्यो गौरव गर्न सक्ने बनाउनु चाहिँ हर्कवाद हो। आजको मार्क्सवादले बनाएन, हिजोको माओवादले बनाएन, जनताको बहुदलीय जनवादले बनाएन मित्रहरू। त्यही भएर हर्कवादको आवश्यकता परेको हो। आफ्नो बच्चालाई बिहान उठेपछि श्रमदानमा पठाउनु पर्छ, श्रम गर्न सिकाउनु पर्छ भन्ने बात नै हर्कवाद हो। अरूका बच्चालाई होइन, अरूलाई मजदुर बनाउने होइन, स्वयं आफू नै मजदुर हुनुपर्छ, आफ्नो सन्तानबाट सुरु गर्नुपर्छ भन्ने चाहिँ हर्कवाद हो। केही केही मित्रहरूले अब मेरा श्रद्धेय अध्यक्षज्यूले आज कुलमान घिसिङलाई प्रश्न गर्नुभएको छ भनेदेखि यसको खेदो खन्न थाल्नेछन्, विरोध गर्न थाल्नेछन्। तर म चाहिँ के प्रश्न गर्न चाहन्छु भने, माननीय मन्त्री कुलमान घिसिङज्यू, तपाईँ विद्युत प्राधिकरणमा रहिरहँदा होला नेपाल सरकारले परियोजना माग्यो, नेपाल सरकारले अमेरिकासँग हामीलाई एउटा परियोजना चाहियो भनेर माग्यो होला, अनि त्यो आएको परियोजना अन्तर्गत कार्यक्रम चाहिँ कसले ड्राफ्ट गर्छ? म यहाँबाट प्रश्न गर्न चाहन्छु। त्यति बेला को थियो कार्यक्रम ड्राफ्ट गर्ने बेलामा? तपाईँले भन्नुभएछ एमसिसी सम्झौता गरिरहँदा, एमसिसी आइरहँदा म त विद्युत प्राधिकरणमै थिइनँ नि, यो त धेरै अगाडि आएको परियोजना हो। पत्रकारिता छोड्नुको अर्थ हिजो भएका सम्झौताहरू बिर्सनु होइन। पत्रकारिता त्यागेर राजनीतिमा आइरहँदा तपाईँले हिजो के गर्नुभयो भनेर हामीले बनाएका ती समाचारका हेडलाइनहरू बिर्सनु पक्कै पनि होइन। तपाईँ नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशक भइरहँदा नेपालको ऊर्जा मन्त्रालयले विद्युत प्राधिकरणलाई उताबाट आएको परियोजनामा के के गर्न सक्छौँ, नक्सीफेदीबाट जुन जाने प्रसारण लाइन आवश्यक छ कि छैन भनेर तपाईँलाई सोधेको थियो। तपाईँले कार्यक्रम बनाएर बुझाएको हो, किन हो भन्न सक्नुहुन्न? किन हो भन्न सक्नुहुन्न भने तपाईँलाई 2 महिनाको बाँकी, अबको 2 महिनाको मन्त्री पद लोभ लागेको छ। त्यही भएर त तपाईँले आफूले बनाएको पार्टी पनि मेरो पार्टी हो भन्न नसकेर ठेक्कामा लाउनु भएको छ, घर ठेक्कामा लगाए जस्तै। किनभने 2 महिना मन्त्री पद खानको लागि जेनजीहरूले त भनेका छन् नि त, यो सरकार त गैरदलीय सरकार हो, राजनीतिक पार्टीमा आबद्ध भएकाले हामी मन्त्री बनाउँदैनौँ भनेर भनेको छ। त्यही भएर कुलमान घिसिङले पार्टी बनाउनु भयो, तर त्यो पार्टीमा म पार्टीको अध्यक्ष हो भनेर भनेदेखि त मन्त्री पद खान पाइँदैन, 2 महिना भए पनि मन्त्री भइरहनुपर्छ भनेर मेरो पार्टी भन्न नसकेर आज पार्टी घर भाडा लगाए जस्तै ठेक्कामा लगाउनेले भोलि कार्यकारी ठाउँमा पुग्दा अझ धेरै फाइदा हुने रहेछ भने मेरो देश चाहिँ भाडामा लाउँछ कि लाउँदैन भनेर प्रश्न गर्नुपर्छ। मेरो मेयर हाम्रो सभाध्यक्षज्यूले गरेका प्रश्नको जवाब आजसम्म किन दिन सक्नु भएको छैन त? अब अलिकति नयाँ भनिनेतिर पनि जाउँ है, झुक्क्याउँदैछन्, पुराना इन्जिनहरू नयाँ खोलमा आइरहेका छन्। तपाईँले यसो विचार गर्नुहोस् त, जीवन विष्ट राम्रो कि नराम्रो भन्ने हुन्छ, जीवन विष्टको जय होस् भन्ने हुन्छ, तर मैले लगाएको यो कोटको जय होस् भन्ने हुँदैन नि। भगवानको जय होस् भन्ने हुन्छ अनि घन्टीको जय होस् भन्ने हुन्छ। कस्तो अचम्म। म के भन्न चाहन्छु ती मित्रहरूलाई, भगवानको सम्मान गर्नु छ भने घन्टी मन्दिरमा रहन दिनुहोस्, भगवानको जय भन्नुहोस्। यदि तपाईँ होइन घन्टीकै मात्र जय नभनिकन रहन सक्नुहुन्न भने डम्फुको पनि जय होस् भन्नुहोस्, च्याब्रुङको पनि जय होस् भन्नुहोस्। यो देशमा घन्टी पनि छ, च्याब्रुङ पनि छ, डम्फु पनि छ भनेर नबिर्सनुहोस्। म यहाँबाट भन्न चाहन्छु, तपाईँको श्रीमती राम्री छिन् भन्न मिल्छ, श्रीमतीको जय होस् भन्न मिल्छ, श्रीमतीको गहनाको जय होस् भन्ने संस्कार नसिकाउनुहोस्। मान्छेको जय हुन्छ, श्रीमती राम्री छिन् भन्न मिल्छ, श्रीमती राम्री छिन् उनको सम्मान गर्नुपर्छ भन्ने संस्कार सिकाउन मिल्छ, तर श्रीमतीको गहना राम्रो छ, गहनाको जय होस् भन्न मिल्दैन। भगवानको जय होस् हुन्छ, घन्टीको जय होस् हुँदैन। यो धार्मिक विरुद्ध गरिएको आक्रमण हो, संस्कार विरुद्धको आक्रमण हो, संस्कृति विरुद्धको आक्रमण हो। भन्नुपर्ने कुराहरू धेरै छन्, धेरै छन्। साथीहरूले पनि पालो पाउनुपर्छ।
मलाई त हर्कवादको सन्दर्भमा, उहाँले गरिएका कामको सन्दर्भमा बिहानदेखि बेलुकैसम्म दिनभरि बोलिरहन पाए हुन्थ्यो भन्ने लागेको छ। मैले चिनेको सामाजिक अभियन्ता हर्क साम्पाङ को हुनुहुन्थ्यो भनेर मलाई भन्न मन लागेको छ। एउटा कार्यक्रममा भनेको थिएँ के जङ्गलका हात्तीहरू साम्पाङ हुन्? होइनन्। जङ्गलका बाँदरहरू राई हुन्? होइनन्। तर जङ्गलको बाँदरले पानी खान पाउनुपर्छ, फलफुल खान पाउनुपर्छ, जङ्गलको हात्तीले पनि पानी खान पाउनुपर्छ र बाटो क्रस गर्न पाउनुपर्छ भनेर एनिमल अन्डरपासको कुरा उठाउने यो सिक्स लेनको बाटो बनिरहँदा हर्क साम्पाङ नै हुनुहुन्थ्यो। काम गर्ने साथीहरूलाई चिनियो, काम गर्ने साथीहरूलाई राम्रोसँग चिनियो। 6 महिनाको म्यान्डेट पाएको यो सरकारले यो सिक्स लेनको बाटो हेर्नुहोस्, आज पूर्व पश्चिम सिक्स लेनको बाटोमा 10 किलोमिटरको अन्तरमा एउटा घाम तापेर बसिरहेको छ। डोजर चलेको खोइ यो बाटोमा? कुलमान घिसिङ सर, म प्रश्न गर्न चाहन्छु, यदि हर्क साम्पाङ जेनजी आन्दोलन पश्चात प्रधानमन्त्री भइदिएको भए के हुन्थ्यो थाहा छ? आज यो सिक्स लेनको बाटोमा हजारौँ डोजरहरू चलिरहेका हुने थिए, दसौँ लाख मान्छेहरूले बेल्चा खराङ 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 गर्दै हानिरहेका हुने थिए र विश्वका मानिसहरू यो श्रम मेला हेर्न आउने थिए। यो बाटो त 2 महिनामा कम्प्लिट हुन्थ्यो भनेर प्रश्न गर्न नपाइने। कुमार घिसिङज्यू, बाटो यो सिक्स लेनको धुलो कहिले समाप्त गर्नुहुन्छ? असार लागेपछि। अनि असार लागेपछि त अरूले पनि गर्थे नि। तपाईँ भन्न सक्नुहुन्छ कि यो बाटोको समय अब 1.5 वर्ष मात्रै बाँकी छ, मेरो समय अवधिमा अबको 2 महिनाभित्रमा यति किलोमिटर बाटो बन्छ भनेर ठोकुवा गर्न सक्नुहुन्छ? सक्नुहुन्न, सक्नुहुन्न। तपाईँहरू के उद्देश्य राखेर आउनुभएको हो भन्ने कुरा हामीले बुझेका छौँ। आजलाई यति नै भनौँ। मेरो पनि यही निर्वाचन क्षेत्र हो, म पनि मोरङ क्षेत्र नम्बर 2 बाट विगतदेखि नै मतदान गर्दै आएको छु। आज बेलबारी जागेको छ। हर्कवाद के हो भन्ने अर्को? आज पिपल चोक त भनिन्छ, पिपल छैन। आज बरगाछी त भनिन्छ तर बर छैन। आज बेलबारी त भनिन्छ तर यहाँ बेलका रुखहरू छैनन्। यदि हर्कवाद यो देशमा लागू भएको भए पहिले बेलका रुख स्वार्थ बोकेर नआउनुहोस् है भन्नुभएको थियो। तर मेयर साहब, म चाहिँ स्वार्थै स्वार्थ बोकेर आएको छु है। म चाहिँ अवसरवाद नै अवसरवाद बोकेर श्रम संस्कृति पार्टीमा आएको छु है। तर मेरो होइन, 6 लाख व्यक्ति जसलाई मान्छे नमानेर सडकमा पुर्याइएको छ, ती अपाङ्गता भएका व्यक्तिहरू, ती फरक अवस्था भएका व्यक्तिहरू, ती दृष्टिविहीन व्यक्तिहरूको मागलाई, ती व्यक्तिहरूलाई पनि मान्छे सम्झनुपर्छ भन्ने त्यो अवसरवादलाई यही पार्टीले ढुङ्गासँगै बोकिदिन्छ भन्ने आशा बोकेर यहाँ आएको छु है। यति भन्दा पक्कै पनि खेदाउनु हुन्न होला। खेदाउनु भयो भने त मलाई भाग्न पनि मान्छे चाहिन्छ, त्यो पनि तपाईँले नै उपलब्ध गराउनुपर्छ। अन्य पनि धेरै नै छन्। यो बेलबारी जागेको देखेर मनमा जुन प्रकारको उभार उत्पन्न भएको छ, यो त दिनैभरि भोलि पनि सम्पन्न हुँदैन। यसर्थ अन्य साथीहरूले पनि पालो पाउनुपर्छ भन्दै गर्दा एउटा कुरा भन्न त छुटाउनु होइन। आज सडकमा कुकुरको उद्धार भइसक्यो। मानवताको जागरणले गर्दा, चेतनाले गर्दा सडकबाट कुकुरको उद्धार भइसक्यो, तर दृष्टिविहीन भएका व्यक्तिहरू दैनन्दिन सडकमा बढिरहेका छन्। हो, ती सडकमा रहेका व्यक्तिहरूलाई उनीहरूको क्षमता, प्रतिभा र सामर्थ्यको आधारमा उनीहरूले रोजगार पाउनुपर्छ भन्ने त्यो स्वार्थ बोकेर म श्रम संस्कृतिमा आएको छु। अन्य पार्टीले बोक्न सकेनन्। नयाँ भनिएको त्यो पार्टीले त एउटा अपाङ्गता भएको व्यक्तिलाई समानुपातिकबाट सदनमा पुर्याउनको निम्ति सुरुमा 50,000 रुपियाँ चढाउनु पर्ने अरे, अनि मात्र समानुपातिक सूचीमा नाम रहने रे भनेर मलाई जब एउटा व्हिलचेयरमा बस्ने साथीले सुनाउनु भयो, त्यसपछि म यतातर्फ आएँ। यही पार्टीले ढुङ्गासँगै हाम्रा मुद्दाहरू बोकिदिन्छ भन्ने त्यो स्वार्थ बोकेर आएको छु। एउटा श्रमजीवी गरिबसँग 50,000 रुपियाँ हुन्छ, त्यो नयाँ भन्ने पार्टीले त नाम दर्ता गर्न मात्रै पनि अहिले 50,000 रुपियाँ मागेको रहेछ। अनि त्यो पार्टीले के गर्ला? व्यापार गरेको कि राजनीति गरेको? म त्यो नयाँ पार्टीलाई सोध्न चाहन्छु। अब धेरै प्रश्न भयो, पत्रकारै हुन्छ, धेरै प्रश्न गर्ने, आजलाई बिदा माग्छु, अर्को कार्यक्रममा भेटौँला। हस् त, जय हर्कपात, जय हर्कपात, जय श्रम संस्कृति। Thank you.
निर्वाचन आयोगले आसन्न प्रतिनिधि सभा सदस्य निर्वाचनको पर्यवेक्षण गर्न 31 संस्थालाई अनुमति दिएको छ।
आयोगले 27 राष्ट्रिय र 4 अन्तर्राष्ट्रिय संस्थालाई निर्वाचनमा पर्यवेक्षण गर्न अनुमति दिएको हो। आयोगले गत कार्तिक 11 गते प्रतिनिधि सभा सदस्य निर्वाचन 2082 को पर्यवेक्षण गर्न इच्छुक राष्ट्रिय तथा अन्तर्राष्ट्रिय संस्थाबाट निवेदन आह्वान गरेको थियो। त्यसमा 44वटा राष्ट्रिय र 5वटा अन्तर्राष्ट्रिय संस्थाबाट निवेदन प्राप्त भएको आयोगले जनाएको छ। पर्यवेक्षणका लागि आवेदन गरेका संस्थामध्ये निर्वाचन पर्यवेक्षण निर्देशिका 2079मा तोकिएको आधार र प्रक्रिया पूरा गरेका ती संस्थालाई पर्यवेक्षण गर्न अनुमति दिने गरी निर्णय भएको आयोगका सहसचिव एवं प्रवक्ता नारायण प्रसाद भट्टराईले जानकारी दिएका छन्। निर्वाचन पर्यवेक्षण निर्देशिका बमोजिम आवश्यक पर्ने कागजात पेश नगरेका संस्थालाई 5 दिनभित्र थप कागजात बुझाउन पत्रचार गरिएको उनको भनाइ छ। माग भए बमोजिमका कागजपत्र प्राप्त भएपछि आवश्यक ती संस्थाका बारेमा निर्णय हुने आयोगले स्पष्ट पारेको छ। र भदौ 23 र 24 गतेको घटना छानबिन गर्न गठन भएको जाँचबुझ आयोगले नेपाली सेनाका प्रधान सेनापति अशोकराज सिगदेलको बयान लिएको छ। आयोगका प्रवक्ता विज्ञानराज शर्माका अनुसार आयोगले 2 दिनको घटनासहित अन्य विवरण बारे पनि सोधपुछ गरेको छ। सेनापति सिगदेल सहित सेनाका 5जना बयानमा उपस्थित भएको र उनीहरूको बयान सकिएको प्रवक्ता शर्माले बताएका छन्। हवस् त, तपाईलाई आजको एमटिभी न्युज कस्तो लाग्यो? आफ्नो प्रतिक्रियाहरू उल्लेख गर्न नभुल्नुहोला भन्दै बिदा हुन्छौँ। नमस्कार।